Justice delay is equal to justice deny भयो क्या। अब यो त हामीलाई त अब अति नै भयो क्या। 2 वर्षसम्म पनि हुँदैन। अब जस्टिस डिले भने जस्टिस डिनाइ हो। अब दिन्छु पनि भन्ने, तर बाहिर कुरा गर्दाखेरि हिसाब बुझ बाहिर हल्ला चाहिँ के फलाउनु पर्छ। विगत म 2064 सालदेखि कैलाली जिल्लामा रहेर होइन रेफ्री गरिरहेको छु होइन। विगत 18 वर्ष भइसक्यो 2064 सालदेखि म एन्फा रेफ्री भएर अहिले विगत विभिन्न चरणका फुटबलहरू प्रतियोगिताहरू खेलाइसकेँ। सकेसम्म तपाईँहरूलाई थाहा भएअनुसार धेरैलाई थाहा पनि होला। यो चाहिँ हामीले आज पत्रकार सम्मेलन गर्नु मुख्य कारण के छ भनेपछि विभिन्न हाम्रा 3-4वटा प्रतियोगिताको हाम्रो पारिश्रमिक रेफ्रीहरूको पारिश्रमिक नपाएको कारणले गर्दाखेरि हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेको र पत्रकार सम्मेलन हामीले अब लगत्तै नगर्नुभन्दा पनि हामीले चाहिँ यो विभिन्न चरणमा चाहिँ कैलाली जिल्ला फुटबल सङ्घलाई हामीले पत्राचार गरिसक्यौँ। विगत 2 वर्षदेखि हामीले विभिन्न चरणमा चाहिँ कैलाली जिल्ला फुटबल सङ्घलाई पत्राचार गर्दा पनि उहाँहरूले चाहिँ कुनै हाम्रो सुनवाई नगरेर त्यसपछि अन्तमा आएर हामीले यस सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव हाम्रा लोकबहादुर खड्काज्यूलाई पनि हामीले पत्राचार गरेको थियौँ 2082 6 महिना 21 गते। उहाँ पश्चात हामीले पत्राचार गर्दा पनि त्यसपछि पनि कैलाली जिल्ला फुटबल सङ्घले कुनै हाम्रो अब प्रतिक्रिया नदिएको कारणले गर्दा हामी बाध्य भएर आज चाहिँ हामी यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। सो विषयमा चाहिँ मैले अब भन्नुपर्दा चाहिँ हामीले विभिन्न अब यस कैलाली जिल्लामा रहेर अहिलेसम्म हामीले रेफ्री गरिरहेका थियौँ। हाम्रा यो टिमहरू हामी चाहिँ अब विभिन्न प्रतियोगिता खेलाएको थियौँ। यसै गरी हाम्रो जिल्ला लिग फुटबल प्रतियोगिता 2078 धनगढी कैलालीमा भएको त्यो हाम्रो पारिश्रमिक त्यस पनि बाँकी रहेको छ। यसै गरी मोहन स्मृति गुरुङ 8औं लालझाडी जिल्ला स्तरीय फुटबल प्रतियोगिता पुनर्वास कञ्चनपुर 2080 को यसको पनि हाम्रो पारिश्रमिक बाँकी रहेको छ। त्यसै गरी छैठौँ फार वेस्ट पशुपति कप 2080 धनगढी कैलाली जुनियर रङ्गशालामा विगत 2080 सालमा भएको थियो, त्यसको पनि पारिश्रमिक बाँकी छ। त्यसै गरी छैठौँ अरनिको सैनिक कप 2080 अरनिको बस्ती कञ्चनपुर, यो 4वटा टुर्नामेन्टको हामीले पैसा पाउन बाँकी रहेको छ। त्यसलाई हामी विगत 2 वर्षदेखि हामीले बारम्बार जिल्लालाई पत्राचार गऱ्यौँ हामीले, त्यही पनि उहाँहरूले कुनै सुनवाई नगरेको कारणले गर्दा अहिले आएर हामी बाध्यात्मक रूपमा चाहिँ हामी यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो नै हो हाम्रो भनाइ।
तपाईँहरू यति मात्रै हो कि अरूले पनि हो?
होइन, यो जिल्ला लिगको अरू अरू पनि छन्। जिल्ला लिग 2078को त हाम्रो टिम नै छ, 10-12 जना छन्। अब त्यहाँमा कोही आउनु भएन, त्यो अब कुनै आफ्नो विशेष परिस्थितिले गर्दा कोही आउनु भएन होला, कसैले छोडिसक्नु भयो होला। तर यो हाम्रो टिमको पैसा हो, यो मेरो व्यक्तिगत पैसा कसैको पनि होइन। यो हाम्रो अब हामीले यो फेरि यसको कुन रेफ्रीले कति पाउने पैसा भनेर हामीले कैलाली जिल्ला फुटबल सङ्घको महासचिवसँग पोहोर साल पुसको महिना नै बसेर हिसाब किताबको छिनोफानो गरिसकेको छु, यसले यति पाउने भनेर। तैपनि उहाँहरूले खै कुन कारणले हो
सुनाइ नगर्नुको कारण के जस्तो लाग्छ?
त्यो थाहा भएन है सर। अब हामीले चाहिँ अब हामीलाई देख्दाखेरि त अब व्यक्तिगत अब एक त्यही कारणले अब पैसाको कारणले गर्दाखेरि पनि एकचोटि मलाई कारवाही परेको छ 2080मा होइन। मलाई चाहिँ माघको महिना चाहिँ मलाई कारवाही पर्यो। अब अपशब्द कुरो ठिक छ, मैले गल्ती गरेँ होला, मैले त्यो सजायको भोगेँ, मलाई 6 महिना चाहिँ कारवाही गर्नुभयो, ठिक छ, त्यो पत्र पनि छ मसँग, त्यसपछि म फुक्क गरेँ। तैपनि हामीले बारम्बार ठिक छ कसैले गल्ती गर्छ भने त्यसले सजाय पाउनुपर्छ, त्यसमा हामीलाई कुनै निसन्देह केही पनि छैन त्यसमा, ठिक छ मैले गल्ती गर्छु भने मैले सजाय पाउनुपर्छ, त्यसमा कुनै हामीलाई गुनासो छैन। तर पनि अब त्यो गल्ती फुक्क भइसक्यो, अब मतलब त्यो हाम्रो कारवाही फुक्क भयो। त्यसपछि हाम्रो पारिश्रमिक अहिलेसम्म किन नपाएको भनेर बारम्बार खबर गर्दा पनि उहाँहरूले चाहिँ के हिसाबले गर्नु मलाई थाहा छैन। अब व्यक्तिगत रिसिपी हो अथवा कुनै के हो संस्थाको त्यो हिसाबले हो अथवा त्यो थाहा छैन, तर पनि उहाँहरूले चाहिँ किन गर्नुभएको हामी अचम्म परिरहेको छौँ। बारम्बार पत्राचार गरेका छौँ हामीले, त्यही पनि अझ रकम पनि भन्नुपर्ने हो र सब रकमसहित छ मसँग छैन त।
रकम कति हो तपाईँहरूको?
मैले अब यो लमसम भने जिल्ला लिग फुटबल प्रतियोगिता 78को हाम्रो 45,000 बाँकी छ। यसको अब मुख्य आयोजक नै कैलाली जिल्ला फुटबल सङ्घ हुन्छ, किनभने क्यालेन्डरको गेम हो। त्यसै गरी यो मोहन स्मृति गुरुङ 8औं लालझाडी जिल्ला स्तरीय फुटबल प्रतियोगिता यो 2080 पुनर्वास कञ्चनपुरको छ, त्यसको 10,000 बाँकी छ। अनि छैटौँ
त्यो कहिले दिनुपर्ने जस्तै पुनर्वास अन्य अन्य ठाउँमा?
अब यस्तो छ सर, यो दिनुपर्ने आयोजकले हो, तर त्यो हामीलाई जहाँ हामी फुटबल खेलाउन गइरहेको हुन्छ हामी जिल्लाबाट परिचालित भएर जाने, यसको जिम्मेवारी मूलत कैलाली जिल्ला फुटबल सङ्घ नै हुन्छ, तर उनीहरूको समन्वयमा हामीले जाने हो। अनि पैसा दिएन भने पनि त जिल्लाले जो आयोजक हो उसँग समन्वय गरेर चाहिँ हामीलाई पैसा दिने उपलब्ध गराउने हो। अब यो फेरि समस्या के छ भने जिल्ला लिग फुटबल प्रतियोगिताको आयोजक कैलाली जिल्ला फुटबल सङ्घ आफै नै हो, आफै जिम्मेवार भयो। अनि मोहन स्मृति गुरुङ भन्यो, लालझाडी भन्यो, यसको आयोजक लालझाडी युवा क्लब छ, त्यहाँको महासचिव फेरि कैलाली जिल्ला फुटबल सङ्घको सदस्य नै हुन्, फेरि निर्वाचित सदस्य हुन्, त्यो भयो। अनि छैटौँ फारवेस्ट पशुपति कपको हाम्रो कति लगभग 80,000 कति लगभग चान्चुन त्यस्तै छ होइन, रकममा तलमाथि पर्न गयो होला, 80 जति छ। त्यसको फेरि आयोजक मूल समिति त्यहाँको महासचिव नै अहिलेका कैलाली जिल्ला फुटबल सङ्घका महासचिव ललित मिश्र नै हुन्। त्यसै गरी अब यो छैटौँ अरनिको सैनिक कप पनि अब उहाँबाट सुन्नमा आएको, अरनिकोलाई हामीले सम्पर्क गर्दाखेरि उहाँले चाहिँ पैसा हालिसक्नु भएको छ, 2 वर्ष अगाडि नै भएको टुर्नामेन्ट हो।
पैसा चाहिँ जिल्ला कैलाली जिल्ला फुटबल सङ्घको खातामा आउने, अनि त्यसपछि हामीलाई त्यसरी बाँडफाँड गरिन्छ हाम्रो। तर यो सैनिक कपको पैसा चाहिँ जुन आयोजक उसले चाहिँ कैलाली जिल्ला फुटबल सङ्घको खातामा पठाइसकेको, तर उहाँले चाहिँ हामीलाई चाहिँ यो वितरण नगरेको। फेरि यसको बिचमा हामीलाई यो अर्नीको कप हुँदाखेरि हाम्रो अलिकति भनौँ न अब विवाद भएर हामीलाई कारबाही गरेको त हामी दुईजनालाई कारबाही गरिसकेपछि हामी बाहिर भयौँ, अर्को टिमले खेलायो आधामा। त्यसपछि हामीलाई मलाई 6 महिना कारबाही गरियो। कारबाही गरिसकेपछि 6 महिनापछि मलाई फुकुवा पनि भयो, पत्र पनि छ मसँग सबै थियो। अनि त्यसपछि पनि हिसाब गरिदिनुहोस् भनेर हामीले पत्रचार पठाउँदा अरू सबैको गर्नुभयो, हाम्रो मात्र गर्नुभयो। अब यसरी के देखिन्छ भनेपछि व्यक्तिगत रिसिपी लग्या हो कि भन्ने जस्तो पनि देखिन्छ। यो कारणले गर्दा हामीले ठिक छ, कहिलेकाहीँ समस्या होला, पैसा आउनुलाई टाइम लाग्छ, त्यो हामी पनि बुझ्छौँ। तर 2-2 वर्षसम्म पनि पैसा नआउनु त अब अलिकति अब त्योमा चाहिँ शङ्काको घेरा भयो। त्यसपछि अब जिल्ला लिगको पैसा 2078को आएको छैन, 2081को चाहिँ जिल्ला लिगको पैसा आएर पनि बाँडिसक्नुभयो। अब यो कस्तो हुन्छ, एउटा आउने एउटा नआउने त हुँदैन होला नि त पैसा त, त्यो भएको हो। अब फेरि जुन यो चारवटा टुर्नामेन्ट छन् यिनीहरूका पैसा नदिने भनौँ न, कुनै क्लबमा आबद्ध भनेकै जिल्लाका आबद्ध नै मेम्बर छन् कि एकजना अब जिल्ला लिग भनेपछि अध्यक्ष नै आफ्नो जिम्मेवारी हुने भयो। त्यसपछि मोहन स्मृति लालो अरे यो लालझाडी कपको भनौँ, उहाँ कैलाली जिल्ला फुटबल सङ्घको पदेन सचिव नै हुनुहुन्छ, अरे सदस्य हुनुहुन्छ। अनि त्यसपछि अब छैटौँ यो फारवेस्ट पशुपति कप भनेको कैलाली जिल्ला फुटबल सङ्घका महासचिव ललित मिश्र, उहाँ पनि महासचिव, यहाँ जिल्लामा पनि महासचिव हुनुहुन्छ। अब हामीले चाहिँ यो अब खास 2 वर्ष हुँदा पनि हामीले सुनाइ नभएको कारणले गर्दा नै हामीले अब यो खास पत्रकार सम्मेलन गरेको हो।
उहाँहरू भन्नु के हुन्छ, के भन्नुहुन्छ उहाँ चाहिँ?
नाइ चाहिँ भन्नुहुन्न, अब महासचिवले म्याक्सिमम् फोनै उठाउनुहुन्न, उहाँको समस्या। अब बाहिर अब फेरि पैसा दिँदैन चाहिँ भन्नुहुन्न फेरि। अब 2 वर्ष भइसक्यो, यो कस्तो देखियो भनेपछि justice delay is equal to justice deny भयो क्या। अब यो त हामीलाई त अब अति नै भयो क्या, 2 वर्षसम्म पनि हुँदा हुँदा अब जस्टिस डिले भने जस्टिस डिनाइ हो। अब दिन्छु पनि भन्ने, तर बाहिर कुरा गर्दाखेरि हिसाब बुझ, बाहिर हल्ला चाहिँ के फैलाउनु पर्छ, उनीहरूले हामीलाई हिसाब दिनुभएको छैन भनेको। बकाइदा महासचिव हाम्रा यी टिम छन् र अरू अहिलेका हामी बाहेक अब उनीहरूको आफ्नो टिम छ नि त जिल्लाको, उनीहरूसँग बसेर पनि हामीले मिटिङ गरेर मतलब हिसाब किताबको बारेमा सबै छलफल गरिसक्यौँ। अझ अब सदस्य हामीले त हाम्रो अब जिल्लाको आधिकारिक भनेको त हामीले महासचिवलाई हो नि त रिपोर्ट बुझाउने, यता सबै हामीले महासचिवसँग बसेर हिसाब किताब गरिसकेका छौँ। अब बाहिरमा हल्ला के फैलाउनुहुन्छ कि अब हिसाबै बुझाएको छैन भन्नुहुन्छ। अब फेरि महासचिवलाई फोन गरेर भनेपछि होइन बुझाइसकेको छ, महासचिवले हामीलाई भन्नुहुन्छ। फेरि महासचिवको बानी कस्तो छ, प्रायः फोनै उठाइदिनुहुन्न। अब 2 वर्षभरिले ठिक छ, समय हामी पनि बुझ्छु, कहिले पारिवारिक स्थिति अथवा केही समस्या पर्छ होला फोन उठाइदिनु, तर 2-2 वर्षसम्म त त्यस्तो त नगर्नु त अब अलिक हामीलाई गाह्रो नै भएर अब यो अन्तिम भनौँ न विकल्पको रूपमा हामीले पत्रकार सम्मेलन गर्यौँ। अब यसपछि पनि भएन भने हामीले के गर्ने, तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव दिइदिनु पऱ्यो यसपछि। अब हामीले के गर्ने त यसपछि पनि?
जस्तै अब तपाईँले पारिश्रमिक पाउनु भएन भने।
अब विद्रोह गर्नु झगडा गर्नुपर्ने त होइन होला नि त। हामी त अब पत्र पठाएर नै हामीले गरेको छौँ। यो त 2 वर्ष भइसक्यो, ठिक छ, हामी पनि बुझ्छौँ समस्या होला, केही अब लिगल प्रोसेसका कुराहरू होला, डकुमेन्टेसनका कुराहरू होला, जिल्लाबाट आउनसम्म समस्या लाग्ला, केही कुराहरू कागजी प्रक्रियाहरू पुरा नभएको त्यो हामी पनि बुझ्छु। तर टुर्नामेन्ट गर्नुहुन्छ, जस्तै यो फारवेस्ट पशुपतिको कपको कुरा गर्नुभयो नि, फारवेस्ट पशुपति कप गर्दाखेरि त्यो बेला चाहिँ त्यति बेलाका चाहिँ सदस्य सचिव दिपक बहादुर सिंह हुनुहुन्थ्यो, त्यहाँबाट नै पैसा आएको थियो होला, हजुरहरूलाई विगत थाहा पनि होला। अब यो त कसरी लुकाएर लुकिने कुरा पनि होइन त, उहाँबाट केही आर्थिक त्यो पैसा अब सबैलाई दिने, हामीलाई मात्र नदिने के कारणले हो त? फेरि हामी आधिकारिक रेफ्री पनि हो त्यो बेलाको होइन, त्यो नदिनुको कारण के हो भने फेरि पैसाको कुरा गर्दा दिन्छु भन्नुहुन्छ क्या, फेरि त्यो पनि समस्या, हामीले दिन्न भनेको पनि छैन भन्नुहुन्छ।
भनेपछि आयोजकले दिने पैसा त जिल्लाको खातामा सबैबाट आइसकेकै छैन।
आइसकेको छ भने हामीले अब यो जुन तिनवटा भने नि मैले, अब फारवेस्ट पशुपतिको चाहिँ अब महासचिव नै हुनुहुन्छ जिल्लाको त, अब कसरी आधिकारिक उनीहरू नै आफै अब पदेन, त्यहाँको पनि महासचिव, यता पनि पदेन महासचिव हुनुहुन्छ।
ल अरू केही छ?
अब हजुरहरूलाई के छ भने भनिहाल्नु।